नवीन सान सक्यो त्यहाँ?
हजुर, हुँदैछ, अरूले गर्दैछ, म चाहिँ क्लासमा आएर बसेँ।
ए, त्यही त तनावै हुन्छ कि त्यसरी।
हजुर, आज कसैको नभएर मेरो बारेमा मात्रै भयो आज, अरूको त हतपत भएन।
आज हाम्रो ग्रुप होइन?
हजुर, ग्रुप हजुर। रचिन सान प्रेजेन्ट, रचिन सान, अनुज सान पनि प्रेजेन्ट।
お疲れ様です。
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 お疲れ様です。जनक सान कोम्बावा, जनक सान पनि प्रेजेन्ट। अमृत सान पनि प्रेजेन्ट।
के अरे कुन सेन्से, म अहिले बाटोमा छु कि सेन्से, म फर्किँदै हो, म एकछिनमा हुन्छु।
कति टाइम लाग्छ? कति टाइम लाग्छ?
मलाई 10 मिनट जति लाग्छ।
10 मिनट भनेपछि हामी एक्सर्साइजहरू गर्दै बसिरहेको हुन्छ।
हुन्छ।
अस्थित सान कोम्बावा।
こんばんは。
Page number 33 हेर्नु होला है सबैजनाले। Page number 33। विवश कोम्बावा।
こんばんは、先生。
Yuvraj san, Rajan san to Suren san. Page number 33 हेर्नु होला है। दाइ निस्यो नो फुचकामे रेन्सियो इची। युवराज सान कोम्बावा। पेज नम्बर 33 रेन्सियो इची। एक नम्बरको खान्जी के होला? आत्तारु र मिसेको खान्जी मिलेर भनेछ। आत्तारु र मिसे के भनेर पढ्छ होला त्यसलाई?
यो पसल भन्नु खोजे।
On.
Our shop होइन, जिबुन्न मिसे ओसिमेसुतोके, आफ्नो पसललाई
कोनो।
कोनो मिसे भन्छ होइन, तोतेन भनेर पढ्ने त्यसलाई। तोतेन भनेको कोनो मिसे, तोतेन भनेको होन्तोको तो मिसेलाई तेन पनि भन्छ नि होइन, स्योतेनको तेन।
सेन्से यो के भन्छ त्यो तोतेन भनेको जुन चाहिँ हामीले त्यो पसल भन्नु खोजे होइन सेन्से, केही चिजको बारेमा।
त्यो पसल भन्दाखेरि पनि कस्टमरहरूसँग आफ्नो बोल्दाखेरि this shop भन्नु पर्यो, जिबुन मिसे आफ्नो पसललाई देखाएर भन्नु पर्यो भने तो तेन भन्ने।
नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ सोनो जस्तो जाने।
तोजिचु सोनो जस्तो हुन्छ, तर उनीहरूले चाहिँ हाम्रो पसल भनेर वातासिताची नो मिसे नभनेर तो तेन भन्छ क्या उनीहरूले। त्यो भएको हुनाले हाम्रो पसल नभनेर तो तेन भन्ने।
हाम्रो बजार
तर तोजिचु भन्यो भने टाइम इङ्गित गर्दाखेरि चाहिँ त्यो दिन भन्दाखेरि त्यो तोजिचु भनेको त्यो दिन पनि भनेर इङ्गित गर्छ। यो केसमा चाहिँ सोन मिसे नभनेर आफ्नो पसललाई कोनो मिसे। निबानको के होला? सुबेते, सेकी, किन र खेमुरीको खान्जी मिलेर बनेछ।
जेनसेकी
जेन सेकी
टेन सेन्सेकी
किनेन किनेन जेनसेकी किनेन
किनेन, जेन सेकी किनेन सबै सिटमा चाहिँ नो स्मोकिङ, स्मोकिङ अलाउड छैन भनेको हुनाले जेम्बु नो सेकी दे ताबाको गा सुएरु हो कि सुएनाइ?
सुएनाइ।
सुएनाई।
ओके। साम्बान खान्जी के होला? यासुई र सुबेतेको खान्जी मिलेर के भन्छ?
सेन के सेन आन्सेन
आन्जेन।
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 आन्जेन आन्जेन
आन्जेन। आबुनाई हो कि आबुनाकुनाई हो?
आबुनाकुनाई।
आबुनाकुनाई। ओके। योमबान तोकु र कोताएको मिलेर खान्जी बनेको छ। तोकु भनेको सोल्भ गर्नु, कोताए भनेको एन्सर।
खाइतो।
खाइतो होइन, खाइतो भनेको मोन्दाई हो कि कोताए हो?
कोताए।
कोताए।
कोताए। खाइतो भनेको कोताए। खाइमोनो सिते दाइकिन नो हराउनु वा, दाइकिन भनेको शुल्क होइन। सपिङ गरेपछि पैसा तिर्नु चाहिँ आतारीमाए हो कि मुरियोदा हो? आतारीमाएदा।
आतारीमा।
आतारीमाएदा भनेको अफकोर्स हो, नेचुरल अथवा स्वाभाविक हो। सपिङ गरेपछि पैसा तिर्नु चाहिँ स्वाभाविक हो।
दाइकिन के थियो सेन्से?
दाइकिन भनेको पैसा, सामानको।
गेन्किन दाइकिन।
र्योकिन र दाइकिनमा के फरक छ?
र्योकिन यस्तो हो, र्योकिन दाइकिन हि भनेको एउटा क्याटेगोरी छुट्याएको छ उनीहरूको सबैको। त्यो पनि मलाई एक्ज्याक्टली लाइन बाई लिस्टै चाहिँ याद छैन, तर दाइकिनले पनि चार्जलाई नै इन्डिकेट गर्छ। दाइकिन र र्योकिनको डिफ्रेन्स मैले नि हेर्नुपर्ने भयो। यो गोबानको हेर्दै गरौँ है त। खाइमोनो भइसक्यो है त। त्यो के को खान्जी होला त्यो रोकुबानको? मैले झन्डै भन्दै।
तोके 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 सरी।
र्योकिन भनेको सेवाहरूको शुल्कमा चाहिँ र्योकिन भनेर प्रयोग गर्ने, दाइकिन भनेको गुड्सहरूको प्राइसमा चाहिँ प्रयोग गरेर दाइकिन भनेर प्रयोग गर्दैछ। गुड्समा दाइकिन, सर्भिसमा र्योकिन भनेर सम्झिनु होला। तोके हो पार्ट पार्ट छुट्याउनलाई के भन्छ है त? बुङ्काइसिते भन्छ कि तेइस्यासिते माता कुमितातेरू भनेको फेरि एसेम्बल गर्ने भन्दैछ।
बुनकाइसिते।
बुङ्काइसिते भनेको पार्ट पार्ट चाहिँ डिसेम्बल गर्नु भयो। अनि तोके यो बुङ्काइसिते माता कुमितातेरू भनेको घडीहरूलाई पार्ट पार्ट छुट्याएर फेरि एसेम्बल गर्ने भनेको। नानाबानको खान्जी के होला?
सी।
अवस्था, कन्डिसन।
कि
जोसी।
नानबान देशका
नानबान।
गान्सी। होइन होइन, यो
योसी।
योसी इचिबान, योसी भनेको जीवान।
त योसी।
हाचिबानको के होला? सहकार्यलाई के भन्छ?
यो त एसोसिएसन
र्योकु होइन?
नानी र्योकु।
क्यो।
क्योरेको क्योरेको।
क्योर्योकु क्योर्योकु।
क्योर्योकु भनेको योमबान। क्युबानको के होला खान्जी?
यो त के को खाने छ यार?
आगोको खान्जी।
आगोको होइन,
के मुरी के मुरी
आगो स्मोकको खेमुरी खेमुरी
केमुरी, धुवाको खान्जी, केमुरी, केमुरी
स्मोकको
स्मोकको खान्छु हजुर।
स्मोक खान्जी हो। जिउबान खान्जी के होला?
होन्तो।
होन्तो, होन्दो, हुन्तो, होन्दो।
अन्त
साम्बान।
सानबान
साम्बान, होन्तो। तपाईँलाई इचिबान राखेर पनि झुक्याउन सक्छ होइन, त्यो बोल्दाखेरि त होन्तो नै सुनिन्छ। जिउचिबान ओनेगाईको खान्जी कुन होला?
निबान होला।
निबान।
こんばんは、先生。
सुजन सान मखाइदिनुहोस् त। अब राजन सान मात्रै बाँकी। ओनेगाईको खान्जी कुन होला? इचिबान, निबान, साम्बान, योम्बान।
निबान होइन र?
निबान ओनेगाई होइन, निबानको ओनेगाई। इचिबान र साम्बानको खान्जी याद छ?
इचिबान।
इचिबान र सानबानको खान्जी पढाएर सेन्से हामीले।
एन फोमै पढिसक्नु भएको।
हो र?
बुझ्दै
कसरी वास्ता।
खाओ अनुहारको खान्जी हो, खाओ।
先生。
खाओ त सानबान होइन?
साम्बानको साम्बान होइन, साम्बान आतामा टाउको।
ए।
आत्माको।
इचिबान खाओ, निबान ओनेगाई, साम्बान आतामा, योम्बान भनेको आजुके मास भनेको अरूलाई कसैलाई जिम्मा दिने भन्ने अर्थ लाग्छ। जिउनिबान ओक्याकुसामाको खान्जी दोय देशका
सानबान।
साम्बान, ओक्याकुसामा साम्बान।
先生、ページナンバーकति हो?
रिकाई 33, page number 33।
निबान।
निबान।
रिकाई भनेको निबान होइन, रिकाई भनेको निबान। जेनसेकी भनेको होल सिट कुन होला?
इचिबान।
फर्स्ट के
इचिबान, ओके, इचिबान जेनसेकी सबै सिट। लेफ्ट साइडमा हेर्नु होला, माथि क्वेसन छ, नानी नानी नो योमी वा नान देशका।
9 9 योमी
त्यो त अघि भर्खर पढे होइन?
同点。
अघि भर्खर पढे। तौतेन हो कि तौतेन हो कि तौतेन हो कि तौदेन हो?
当点。
निवान।
え
ど、当点ね、お、
当店はやるに言った。
तौतेन सेकेन्ड हो, तौतेन भनेको सेकेन्ड।
当 点 は、
अब त्यहाँ मुनि चाहिँ आफ्नो पसलको बारेमा भन्दैछ, ओबोएमा हेर्नु होला बक्सभित्र पढ्ने कोसिस गर्दा सबैजना ट्राई गरौँ त के होला यो।
は、
当店はदासेक
当店は実績金
分析
then.
किनेन्तो
なっております。
なってあります。
हाम्रो पसलमा सबै seat चाहिँ अहिले नो स्मोकिङ जोन भएको छ भनेको।
お客様の
तोतेन वा जेन्सेकी किनेन्तो नात्यो।
のお 客
त्यहाँदेखि मुनि पढ्ने
お客様のご理 解、
ओक्याको सामान हो गोरिकाई
会
ご力、ご力、
त्यो
corporation
協力、ご協力を
गोक्योर्योकु सामान
お願いします。
お願いいたします。
गोरिकाई गोक्योर्योकु हो ओनेगाई इतासिमास भनेको तपाईँ गेस्टहरूको चाहिँ अन्डरस्ट्यान्डिङ र कोअपरेसन चाहिँ प्लिज हामी रिक्वेस्ट गर्छौँ भनेर लेख्दैछ।
うん。
当店は全席記念となっております。お客様のご理解、ご協力をお願いいたします。भनेको छ। अब次のページを開いてください。34ページ。OK。एकछिन पर्खनुहोस् है, मार्कर मेरो सबै कता लाग्दैछ फर्म भर्नेहरूले। मिक्कामे।
इचिबानको खान्जी होला। टुरिस्टहरूलाई के भन्छ तपाईँलाई याद छ? टुरिस्टहरूलाई
お客さんभने खाङ्को क्याक्सान।
खाङको क्याकु भन्छ नि होइन? यो खान्जी भयो, खाङको खाङ।
先生、読み方教えてくれていただけますか？
खाकी खाता, खाकी खाता पहिला यो गर्ने होइन, त्यस पछाडि यो गर्ने,
え、書き方。はい、先生。あ、
त्यस पछाडि यो गर्ने, त्यस पछाडि इची नि सान यो गर्नुहोस्, अनि मिमासको खान्जी लेख्ने।
うん、わかりました。
ठिक छ?
ठिक छ सेन्से।
यो भनेको चाहिँ लुक भ्यू मिरुकै हो कि, यसलाई पनि मिरु नै मिमास नै भन्नुपर्छ। हेर्नु भन्ने अर्थ लाग्छ यसले चाहिँ, अब्जर्भ गर्नु भन्ने अर्थ लाग्छ। र यसको कुन्यमी चाहिँदैन हामीलाई, ओन्यमी खान भनेर पढ्ने,
यसको कुन्यमी छैन।
कुन्यमी खान भनेर पढ्ने।
यसलाई कुन्यमीमा मिमा त पर्दैन नि सेन्से।
मिरु भन्छ, कुन्यमीमा मिरु भन्छ, तर मिमासको हामीले अर्कै खान युज गर्छ नि त।
अँ,
त्यो भएको हुनाले यसको मिरु भनेर अर्थ लुक भए पनि यसको चाहिँ हामीले ओन्यमी मात्रै युज गर्छ, खान भनेर। खाङकोमा के भन्छ? साइट सिइङ भनेको खाङको, खाङको को भनेको हिकारी,
सन
लाइट, लाइट हिकारी पर्छ।
लाइट लाइट
यो अहिले छोडिदिने, यो पछि आउँछ। अहिले चाहिँ लाइट हेर्ने भनेको लाइट हेर्ने र लाइट मिलेर चाहिँ टुरिस्ट साइट सिइङ भन्छ। र खाङको क्याकु भन्यो भने चाहिँ यसको पछाडि खाङको क्याकु भनेको टुरिस्ट बन्छ। खाङक्याकु मात्रै भन्यो भने चाहिँ स्पेक्टेटर अडियन्स भन्छ। खाङक्याकु भनेको अडियन्स। खाङको सुरु भनेको साइट सिइङ गर्नु, खाङको, खाङको स्या, खाङ सरी खाङको क्याकु, खाङक्याकु भनेर यस्तो शब्दहरूले चाहिँ साइट सिइङ टुरिस्टहरूको अर्थ लाग्छ। पार्कलाई के भन्छ?
कोएन।
कोवेन लेख्दा सुरुमा यो बक्स बनाउने, सूचीको खान्जी लेख्ने, अनि अन्तिममा यो क्लोज गरिदिने। यसलाई चाहिँ पार्क अथवा गार्डन भन्ने अर्थ लाग्छ। र यसको नि कुन्यमी चाहिँदैन हामीलाई, यसको चाहिँ एन मात्रै भनेर यसको ओन्यमी पढ्ने।
सुरुमा भित्रको बनाउनु भयो कि बाहिर बनाउनु भएको छैन त्यो?
कुन चाहिँ यसको
अँ, ए,
यो बनाउने, यो बनाउने, यो बनाउने, इची नि सान यो गर्ने अनि लास्टमा क्लोज गर्ने।
सेन्से,わかりました。
जुनसुकै ठाउँमा पनि अन्तिममा एन भन्ने खाने देख्ने बित्तिकै यो चाहिँ पार्कसँग सम्बन्धित रहेछ भन्ने। जस्तै स्योकुबुचुएन, दोबुचुएन, कोएन यस्तो शब्दहरू आयो भने पार्कमा चाहिँ यहाँ चाहिँ त्यस्तो दोबुचु भनेको एनिमल, दोबुचुको पार्क, एनिमलको पार्क भनेको जू भयो, दोबुचु एन भनेको जू भयो। एयरपोर्टलाई के भन्छ? एयरपोर्टलाई
कुको।
कुको को हो यो, यसलाई भन्छ हार्बर। यसलाई मात्रै आयो भने यसको कुन्योमी
मिनामी।
मिनातो भन्छ, पोर्ट पनि भन्छ होइन।
मिनातो।
हार्बर पोर्ट भनेको मिनातो भयो। र यसको ओन्यमी हुन्छ कुको को। कु भनेको के थियो मिनिङ याद छ हामीलाई? सोराको थियो नि होइन।
हावा।
ओपन।
आकाशबाट उडेर आएर पार्क गर्ने ठाउँ भनेको चाहिँ एयरपोर्ट भयो नि त होइन, त्यसरी भनेको।
कोडा कोडा सुन्छ कोडा।
कुको भनेको एयरपोर्ट, मिनातो भनेको त्यो मात्रै आयो भने हार्बर पोर्ट।
मिनातो त्यसलाई अनि सेन्से त्यो लेख्दाखेरि छ नि त्यो फुल उनी लेख्ने होइन, मिनातो फुल लाइनै जान्छ नि त्यसले त्यो लाइक नातो।
मिनातो फुल लाइन केही थप्नु पर्दैन, यो सबै होल टोटल नै मिनातो। योमबानमा छ ब्युटिफुललाई के भन्छ तपाईँले के के सुन्नुभएको छ ब्युटिफुललाई?
किरै बिजिन सुबरासी।
बिजिन।
बिजिनको बी, बीलाई के भन्छ? उचुकुसी भन्ने सुन्नुभएको छ नि होइन, उचुकुसी।
खुसिया।
पहिला यो लेख्ने अनि त्यस पछाडि ओकीको खान्जी लेख्ने, अझै राम्रो भएन।
BON।
पहिला यो लेख्ने, यो लेख्ने, ओकीको लेख्ने।
खुसी।
उचुकुले गर्छ, पछाडि सी थप्दियो भने उचुकुसी भन्छ। र बिजिनको बी, ब्युटिफुल वुमेन भन्नु पऱ्यो भने बिजिनको बी पनि भन्छ। ब्युटी पार्लरलाई के भन्छ याद छ?
BON।
बियोइनको बी पनि हो यो, बियोइन, बिजुचु खान, बिजुचु अनि बिजिन भनेको योबाट बन्छ बी। यो भनेको उचुकुसी ब्युटिफुल, कुन्योमी ओन्योमी भइसक्यो।
योइन।
बियोइन नभनेर बियोइन। यो भनेको जुचु टेक्निक आर्ट भन्छ, आर्ट स्किल टेक्निक भन्छ, यसलाई जुचु भन्नुपर्छ।
इजित्सुको गिजित्सु क्या।
जुचु, बिजुचुको जुचु, गेजुचु, बिजुचु, स्युजुचु भनेर यसरी पर्छ, आर्ट स्किल टेक्निक भनेर।
सेन्से त्यो जुन स्किल भनेर गिजुत्सु भन्छ नि कि गिजुत्सु हो?
जुचु, यो जुचु।
यसको कुनै छैन।
अब यो मिलेर के के बन्छ हेर्नुहोस् त एक नम्बरमा। बिजुचु भनेपछि बिजुचु के मिलेर बनेको हो?
उचकुसी र जुत्सु भनेर।
उचुकुसी र टेक्निक मिलेर स्किल मिलेर बिजुचु बन्यो।
Beautiful skill.
गिजुचु भनेछ, गिजुचु भनेको नि स्किल अगाडिको पछाडिको पनि टेक्निक भयो। गिजुचु भनेको टेक्नोलोजी भयो। बिजुचु भनेको आर्ट भयो। स्युजुचु भनेको हात भएको हुनाले अपरेसन सर्जरीमा चाहिँ स्युजुचु भन्ने गर्छ।
ओ।
हातको स्किल भनेको अपरेसन भयो यसरी स्युजुचु। मैले के छुट्याएँ एउटा, ए आसोबी मासको छुट्याएछु। तपाईँहरूले नि केही भन्नु भएन, बिर्सेछु मैले पनि। अब लेखौँ है त। यो भनेको प्ले, खेल्नु, आसोबी मास। ओन्योमी हुन्छ आसो, आसोबु हुन्छ, ओन्योमी हुन्छ यु.
आसोबिमासको खान्जी भयो यो आसोबिमास। लेख्ने तरिका तपाईँहरूलाई थाहा छ त होइन? सुरुमा यसो गरेर काताको खान्जी लेख्ने, त्यस पछाडि यो खान्जी लेख्ने, रेडिकल लेख्ने, त्यस पछाडि कोदोमोको को लेख्ने, अनि यो गर्ने। आसोबिमास कुन्योमी भयो भने युएनजी भनेको अम्युजमेन्ट पार्क, यो भनेको खेल्ने, एन भनेको अघि भर्खर आएको पार्क गार्डन भयो भने जी भनेको जमिन भयो, युएनजी खेल्ने पार्क जमिन भनेको चाहिँ अम्युजमेन्ट पार्क भयो। भगवान्लाई के भन्छ थाहा छ?
कामीसामा।
कामीसँग।
यो खान्जी भनेको चाहिँ खामीको खान्जी भयो, गड। खामी भनेको भयो भने यसको ओन्यमी हुन्छ सिन। तपाईँहरूले डेथ नोट हेर्नुभएको थियो?
छ सिनिगामी।
सिनिगामीको खामी, सिनिमास भनेको मर्नु, खामी भनेको गड, सिनी र खामी मिलेर सिनिगामी हो, यही खान्जी हो। खामीसामाको खामी यही भयो।
ए, मार्ने गड भने।
यमराज।
डेथको मृत्युको भगवान सिनिगामी। अब यो मिलेर के के बन्यो भने खामीसामा भनेको खामीलाई नै आदर गरेर प्रयोग गरिने शब्द के भयो त? सामा भयो नि होइन, खामीसामा। अर्को जिन्ज्या भने के हो त?
श्राइन।
जिन्ज्या भगवान बस्ने घर भनेको श्राइन भयो होइन, जिन्ज्या। अर्को सिङ्के सिचु भनेको नर्भस, सिङ्के सिचुना भनेको नर्भस भन्ने पनि अर्थ लाग्छ।
नर्भस के के यस्तै कामीसँग कसरी आएछ? कामीसँग।
खामीसामा सिङ्के सिचु भनेको नर्भस भयो भने लास्टमा मन्दिरलाई के भन्छ?
तेरा।
तेरा।
रुचियो खान्जे अनि इन्च भन्छ यसलाई चाहिँ।
त माछी मासुको खान्छ होइन र?
Daisetsu.
Buddhist temple होइन। तेरा भनेको कुन्योमी भयो भने किङखाको जीको जी भन्यो भने चाहिँ यसको ओन्योमी भयो। अब यसको अगाडि हात राख्यो भने के भन्छ? मोचिमास बन्छ। यो राख्यो भने माचिमास बन्छ, मोचिमास माचिमास। यो राख्यो भने सामुराई, यस्तो खान्जीहरू बन्छ क्या।
के के
यो राख्यो भने तोकु स्पेसल बन्छ, यसको धेरै खान्जीहरू बन्छ योभन्दा। त्यही भएर यो मात्रै आयो भने तेरा, अगाडि ओ थपेर ओ तेरा बन्छ भने यसको चाहिँ जी, जस्तै किङखाको जी भन्ने हाम्रो इक्जाम्पल आएको थियो नि होइन, किङखाको मन्दिर। अर्को जिन भन्छ मन्दिरहरूलाई, जिन भनेको पनि मन्दिर भयो, त्यसको जी भयो।
अर्को एउटा किन्ताको के पनि आएको थियो आज अफिसमा पनि बिर्सेको थिएँ।
केमा?
यस्तै यस्तै शब्द हेर।
अब यसको चाहिँ तपाईँहरूले अर्को हप्तासम्ममा गरिसक्नु होला। अब बोईको किताब निकाल्नु होला है।
ओके, नेक्स्ट गोईको हेर्नु होला। गोईको पेज नम्बर, ओहो, पेज नम्बर 33। 33 रेन्सियो इची। रेन्सियो इचीको इचिबान टोकियो कारा भनेपछि टोकियोबाट छुट्ने देन्स्यालाई होइन, हामीले अघि भनेको थियौँ मेन सिटीमा बाहिरको सानो सहरबाट जाने ट्रेनलाई के भन्छ, मेन सिटीबाट अरू सहरमा जाने ट्रेनलाई के भन्छ भनेको थियो होइन। नोबोरी देन्स्या र कुदारी देन्स्या भनेको थियो। भनेपछि टोकियोबाट छुटेकोलाई चाहिँ नोबोरी भन्छ कि कुदारी देन्स्या भन्छ? कुदारी देन्स्या। ओके, टोकियो कारा जनकसानको म्युट थियो तैपनि मैले कुदारी भनेर बुझेँ।
कुदारी कुदारी।
कुदारी देन्स्या नि नोते चिबा नि खाएरु भनेको छ। टोकियोबाट चाहिँ कुदारी देन्स्या चढेर चिबामा फर्किने।
यसलाई सेन्से, ल सेन्से, लाइक टोकियो चाहिँ ठुलो सहर भएर ठुलो सहरबाट सानो सहरमा जाँदाखेरि चाहिँ झरे जस्तो हो कि
झरेको जस्तै हो, त्यो सेन्सले प्रयोग गरेको। ठुलो सहरमा चाहिँ चढेको अरे, सानो सहरमा चाहिँ झरेको, त्यो सेन्सले पनि युज गरेको छ। निबान जासेकी भनेको के थियो? जासेकी भनेको सिट,
रिजर्भ सिट।
चुरो भनेको आयल, बिचमा हिँड्ने मान्छे हिँड्ने आयल भयो भने। नि ओइते आरु निमोचु भनेको ओकिमास भनेको राख्नु, ओइते आरु भनेको राखिएको, राखिएको सामान सितानी ओइते कुदासाई भनेको तल राख्नुहोस् भनेको छ। भनेपछि जासेकीमा राखेको सामानलाई तल राख्ने हो कि चुरोमा राखेको सामानलाई तल राख्ने हो?
जासेकी।
जासेकी अभियसली सिटमा राखेको सामान मात्रै तल झार्ने हो। त्यो भन्नाले जासेकी नि ओइते आरु निमोचु हो सितानी ओइते कुदासाई।
चुरो भनेको साइड सिट होइन?
चुरो भनेको सिट होइन, चुरो भनेको बिचमा मान्छे हिँड्ने आयल भनेको। चुरो गावा नो सेकी भनेको चुरो गावा भनेको
आइस्ली होइन चाहिँ आइस्ली, आइस्ली।
के चाहिँ
त्यो चुरो भनेको त्यो स्पेसकै ठाउँ, खाली ठाउँ।
आयल, प्रोनाउन्स चाहिँ आयल भनेर गर्छ नि त होइन, आयल।
नेपाल आएको।
साम्बान स्यास्यो स्यास्यो भनेको चाहिँ कन्डक्टर है, बसको ट्रेनको, बसमा त हुँदैन, ट्रेनको कन्डक्टरलाई के भन्छ? स्यास्यो।
स्यास्यो।
स्यास्यो
सेन्से, अनि यिनीहरूलाई हामीले जस्तै कि स्यास्यो भनेर बोलाउँदाखेरि रिसाउँदैन? जस्तै नेपालीहरूलाई त खलासी भन्यो भने त डाइरेक्ट रिसाउँछ नि।
खलासी भन्दा कन्डक्टर हो नि त उनीहरू त।
ओ खलासी भाइ भन्यो, बुढी बुढीहरूले सिधै खलासी।
उनीहरूलाई खलासी भन्ने नै त हुँदैन। ओके, एकछिन है, म को आइरहेछ।
स्यासोसामा भन्दैन नि त, के छ र?
खलासी भने त्यो त स्ल्याङ जस्तै भयो नि त भाइ।
स्यास्यो सामा, स्यास्यो सा
खलासी भाइ भने जस्तो।
होइन, त्यो खलासी त अनि अलि अलि स्ल्याङ जस्तै हुन्छ क्या।
खलासी कन्डक्टर हो, कन्डक्टर।
नेपालमा पनि त के अरे, त्यसको उच्च सम्मानवाला वर्डहरू छ, त्यो त अब त्यो नर्मल्ली बोल्ने भएर हो।
चालक।
सामा स्यास्योगा
सहचालक भन्छ कि।
सहचालक। खाइसु केन भनेको के थियो? बुक, टिकटको बुक नै थियो। ज्यौसा केन भनेको चढ्दाखेरि प्रयोग गर्ने टिकट भयो।
टिकट। डिस्काउन्ट।
मोतेरु भनेको छ, मोतेरुखा दोखा भनेको बोकेको छ कि छैन। सिराबेनी किता भनेको सर्च गर्न आयो भन्दैछ। भनेपछि कन्डक्टरले चाहिँ खाइसुकेन बोकेको छ कि छैन भन्छ कि ज्यौसा केन बोकेको छ कि छैन खोज्न आयो।
जियोसुकेन।
2 second.
के?
ज्यौसा केन, ज्यौसा केन।
खाइसक्यो भने के धेरै सेन्से?
खाइसुकेन भनेको बुक नम्बर, धेरैवटा टिकटको बुकै हुन्छ अनि हरेकचोटि एउटा एउटा युज गर्दै जाने क्या चढ्दै
ए,
टोक्यो हात्सु हुन्छ कि होमेन युकी नो देन्स्यानी नोरु।
होमेन।
हात्सु भनेर के हो? हौमा के थियो?
होमेन भनेको एरिया, त्यो एरियातिर भनेको।
ए, डिरेक्सन भन्ने होइन? हात्सु होला।
यस्तो एउटा बुझ्ने, हाचु र युकी भनेको, हाचु भनेको कुन ठाउँबाट प्रस्थान गरेर डिपार्ट हुने, युकी भनेको कुन ठाउँमा पुग्ने हो। भनेपछि हाचु र युकी एकैचोटि आउँछ होला त? आउँदै आउँदैन होइन, टोकियोबाट गएर टोकियोमै पुग्ने भन्ने हुँदैन नि होइन ट्रेन चढ्दाखेरि। त्यो भएको हुनाले टोकियो हाचु युकी त हुँदै हुँदैन होइन, जुन ठाउँमा चढ्यो त्यही ठाउँमा पुग्ने त हुँदैन नि त।
हाच्छु भनेको नि
त्यो भएको हुनाले टोकियो होमेन युकी भनेको टोकियो साइडतिर जाने, देन्स्यानी नोरु भनेको ट्रेनमा चढ्ने भएको हुनाले होमेन हुन्छ यसको एन्सर।
सेन्से हाच्छु र युकी दुइटैले जाने नै बुझाउँछ नि होइन, जस्ट टोकियोबाट जाने कि अरू ठाउँबाट टोकियो आउने होइन के हो?
होइन, टोकियोबाट चिबा जाँदै हुनुहुन्छ भने टोकियो हाचु चिबा युकी यसरी युज गर्छ क्या।
ए
के भन्छ एउटा हास्य पनि हुन्छ नि, हास्य भनेर पनि युज हुन्छ नि।
त्यो हो, हास्य भनेको प्रस्थान गर्नु, डिपार्ट हुनु, हास्य सुरु भन्छ।
अनि त्यो माइरीमास भनेको चाहिँ त्यो के अरे पुग्नु भन्ने हो,
सेन्से
माइरीमास, माइरीमास भनेको चाहिँ आउँछ भनेको, कमिङ भनेको,
ए आउँदैछ भन्न खोजे त्यो चाहिँ।
आउँदैछ भनेको चाहिँ माइरीमास हो।
यो हाच्छुलाई चाहिँ
हास्य भनेको डिपार्ट हुनुभयो, माइरीमास भनेको आइपुग्नु भयो। एकदम युज गर्छ नि स्टेसनमा, तपाईँ सुनेको सुनेको।
सेन्से यो हाच्छुलाई
स्टेसनमा त्यो जहिले माइकिङै यही हुन्छ कि।
सेन्से माइरी मास भने त आउनु जानु दुइटालाई युज हुन्छ होइन?
आउनु जानु दुइटै हो, तर यो ट्रेनमा चाहिँ अब देन्स्यागा माइरीमास भन्यो भने अब यहाँ आउँदैछ भन्ने। माइरीमास भनेको त इकिमास किमास दुइटै युज गरेको थियो नि होइन। चुगी खाएरी वा बासु नानोदे रिटर्न चाहिँ बसमा भएको हुनाले देन्स्या वा ट्रेन चाहिँ खातामिची किप्पु हुन्छ कि ओफुकु किप्पु हो खात्ता भन्छ। वान वे टिकट किन्यो कि टु वे टिकट किन्यो?
खातामिची किप्पु, खातामिची किप्पु वान वे।
आउँदा चाहिँ ट्रेनमा आयो, जाँदा चाहिँ बसमा जाने भएको हुनाले ट्रेनको टिकट त जहिले पनि वान वे मात्रै किन्नुहुन्छ नि होइन। त्यही भएर खातामिची हो, खातामिची किप्पु हो खात्ता। रोकुबान जी सितैसेकी भनेको रिजर्भ गरेको सिटहरू भयो, जियु सेकी भनेको जता बसे पनि हुने सिटहरू भयो। किप्पु खाएबा किन्यो भने खानाराजु सुवारेहरू भनेको जसरी पनि बस्न सकिन्छ भन्छ, बस्न पाइन्छ।
सितैसकी
त्यही चाहिँ।
सितैसेकी होइन, सितैसेकी नो किप्पु खाएबा खानाराजु सुवारेहरू। नानाबान एकिनो गुचियो देता तोकोरो दे माची आवश्यक सिमास्यो भनेको किप्पु गुची हुन्छ कि जोस्या गुची हुन्छ कि देरी गुची हुन्छ कि खाइसाचो गुची हुन्छ?
出入り口
डेलीको थियो होला, किनभने बस निक्लिने ठाउँमा वेट गर्ने होला नि होइन।
निस्किने छिर्ने गुची होइन।
चाहिँ अवश्य अवश्य
यसरी बुझ्यो भने त किप्पु गुची भन्ने त
हुँदै भएन।
युज गर्दैन। ज्यौस्या गुची भनेको बसमा मात्रै हुन्छ, बसको चढ्ने ढोकालाई चाहिँ ज्यौसा गुची भन्छ। देरी गुची भनेको मेन गेट भयो र खाइसाचु गुची भनेको चाहिँ टिकट गेट भयो। भनेपछि स्टेसनमा भेट्ने भएको हुनाले टिकट गेटमा चाहिँ भेट्छ नि होइन। खाइसाचु गुची हो देता तोकोरो दे माची आवासे सिमास्यो। हाचिबान ताइफु दे टोकियो नि चुकुनोगा भने चाहिँ टोकियो नि चुकुनोगा सान्जी खानमो ओकुरेता तामे, टाइफुले गर्दाखेरि टोकियो पुग्नु चाहिँ 3 घन्टा ढिलो भएको कारण टोकियो र्योकी नो हाराई नानी नानी सिते मोरात्ता भन्छ।
मदोसितै फर्किन भए।
हराई मोदसु भनेको रिफन्ड हुन्छ नि होइन। भनेपछि ट्रेन ढिलो भएको कारणले गर्दाखेरि चार्ज चाहिँ रिफन्ड पाए भएको हुनाले हाराई मोदोसिते मोरात्ता।
त्यो चुकु चुकु चाहिँ अलिकति बुझेन छैन चाहिँ, चुकु भनेको चुकु चुकीमास।
चुकीमास भनेको पुग्नु, अराइभ। ओके, यसको हेर्नलाई अब लेफ्ट साइडको टपमा हेर्नलाई यहाँ नान्तो यु भनेछ, के भनेर भन्छ? चिहो कारा, चिहो भनेको चाहिँ कन्ट्री साइड पनि भन्छ है त, रिजन मात्रै नभनेर कन्ट्री साइड अलिकति गाउँतिर सानो सहर भएको ठाउँतिरबाट टोकियो नो होनी मुकाउ देन्स्या भनेको टोकियो साइडतिर जाने ट्रेनलाई के भन्छ? नोबोरी देन्स्या भन्छ कि कुदारी देन्स्या भन्छ? अघि नै आएको
नबरु
नोबोरी देन्स्या।
नबरु
टोकियो देन्स्या जानाइनो भने टोकियो देन्स्या होइन भन्दैछ। त्यसको तल हेर्नु, उभय मास्योमा सिट छ नि, दुईटा सिट होइन, 5A र 5B को चाहिँ झ्यालपट्टिको साइडलाई के भन्दो रहेछ? मादोगावा।
छुरोगावा।
आइलपट्टिको साइडलाई चुरोगावा। र स्यास्यो भनेको कन्डक्टरले के भन्दैछ त? ज्यौस्या केनो हाइकेनिता सिमास भन्दैछ। ज्यौस्या केन भनेको के थियो? ज्यौस्या केन
चढ्ने टिकट, चढ्ने।
चढ्ने टिकट। हाइकेनिता सिमास भनेको केन्ज्योगो युज गर्दैछ। मिमासलाई हाइकेन सिमास भन्छ। त्यही भएर आफूलाई हम्बल बनाएर अरूलाई ठुलो बनाएर बोल्नु पर्यो भने हाइकेन सिमास भन्छ। सिमासलाई पनि अझ पोलाइट बनाएर इता सिमास भन्यो भने चाहिँ ज्यौस्याकेनो मिमासलाई के भन्छ? ज्यौस्याकेनो हाइकेन इता सिमास भन्छ। कस्टमरसँग बोल्दाखेरि जहिले पनि खेगो युज गर्ने पर्ने भएको हुनाले ज्यौस्याकेनो हाइकेन इता सिमास भन्छ।
यो अघि आखिर चाहिँ यो हाइकेन होइन?
हाइकेन हो, तपाईँहरूको एक्जाममा नि आउँछ। र कस्टमरसँग बोल्दाखेरि तपाईँहरू कस्टमर भएर जानुभएको बेला तपाईँहरूलाई सेवा दिने मान्छेहरू जहिले पनि मिमास भन्दैन, हाइकेन सिमास, हाइकेन इता सिमास भन्दै बोल्छ।
मलाई त ट्रेनको मान्छेले निहङ्गो वाकारानाइ भनिदिइहाल्छ सेन्सेई।
ओके, 34ページを開いてください。34ページ。यसको माथिको फिगर भएको हेर्नु पर्दैन, उभय मासीमा सिधै तल बक्समा गएर यसको मिनिङहरू हेर्नु। प्लेटफर्मलाई पुरातो होमु भन्छ। पुरातो होमुलाई पनि सर्टकटमा होमु मात्रै भन्छ। तपाईँले यो त एकदम सुन्नुहुन्छ है, होमु। कोन्जाचु सुरु, कोन्जाचु भनेको क्राउड हुनु, भिड हुनु। पुरातो होमु गा कोन्जाचु सितेरु भनेको स्टेसनको प्लेटफर्म चाहिँ अहिले क्राउडेड छ भनेको। कोन्जाचु सितेरु भनेको क्राउडेड छ। अर्को हेर्नु, हाकुसेनको हाकु के को खान्जी होला?
कि जीवन
चिरोई होइन। सेन भनेको लाइन भयो भनेपछि हाकुसेन भनेको सेतो लाइन भनेको। त्यहाँदेखि मुनि छ किरोई सेन भनेको येल्लो लाइन भयो। नो उची गावा नि सागारु, उची गावा भनेको भित्री साइड, पछाडिपट्टिको साइडमा चाहिँ सागारु भनेको सर्नु। यो चाहिँ एकदम एनाउन्स गरिरहेको हुन्छ नि होइन। सेतो लाइन अथवा पहेँलो लाइनको भित्री साइडमा चाहिँ सर्नुहोस् भनेर एनाउन्स गरेको। सोतोगावानो सरी उचिगावा हान्ताई गोवा सोतोगावा, यसको अपोजिट वर्ड चाहिँ के भयो त? सोतोगावा। अर्को छ, तपाईँहरूलाई अस्ति पनि आएको त खान्जीमा, तोक्युगा चुखा सुरु। चुखा सुरु भनेको पास भएर जानु, नरोकिकन। तोरु भनेको तोरीमास भनेको पार हुनु, चुखा सुरु भनेको पनि पार, नरोकिकन पास हुन्छ भने चाहिँ तोक्यु भनेको त अब फुचु दिन्छ होइन नि त, होइन फुचु होइन नि त, स्टेसनै पछि रोक्नु नभएको हुनाले तोक्यु चाहिँ के गर्छ त त्यो स्टेसनमा नरोकिकन पास भएर जान्छ भएको हुनाले तोक्युगा चुखा सुरु। अब हामीले नोरिमास र ओरिमास भनेर पढेको थियो। अब त्यसलाई नै अर्को शब्दमा चाहिँ ज्योस्या सुरु भनेको चढ्नु, गेस्या सुरु भनेको ओर्लनु, याद गर्नु पर्यो। ज्योस्या सुरु गेस्या सुरु भनेको ट्रेनमा चढ्नु, ट्रेनबाट झर्नु। हास्या सुरु आयो नि होइन, हास्या सुरु अघि भर्खर भन्नुभएको। हास्या सुरु भनेको डिपार्ट हुनु, हास्या सुरु भनेको डिपार्ट हुनु।
सुरु
हास्या सुरु।
अराइभल त छैन जस्तो।
देन्स्यानो नाकावा गारा गारा दा, गारा गारा भन्ने बित्तिकै एम्टी भन्ने छ, खाली छ। गारा गारा देश भनेको खाली छ। त्यसलाई नै अर्को शब्दमा खाराप्पो पनि भन्छ। खाराप्पो भनेको पनि एम्टी। गारा गारा देश भनेको ओनोमातोपे भन्छ। यसलाई चाहिँ साउन्डबाट निकालेको पेरा पेरा, गारा गारा, चुगी चुकी चुगी चुगी यस्तो शब्दहरू आउँछ यस्तो होइन। यसलाई चाहिँ गारा गारा दा भन्दा नि खाली छ, खाराप्पो भनेको पनि खाली।
私の心臓はガラガラです。
ओनाखा पेको पेको भन्छ ओनाखालाई। मान इन भनेको मान्छे नै मान्छेले भरिएकोलाई मानिन
सेन्से यो ओनाखालाई हेता पनि भन्न मिल्छ, ओनाखाका हेता भनेर पनि भन्न मिल्छ।
होइन। ओनाखागा सुइता हारागा हेप्ता, हारागा हेप्ता भन्छ।
होइन होइन, खाराका हेता,
हारा, हारा भनेको नि पेट हो नि त।
ए खाराका हेता चाहिँ भन्न मिल्यो।
हारा, हारा,
हारा हारा हाराका।
हारागा हेप्ता भनेको भोक लाग्यो भनेको, ओनाखागा सुइता भनेको पनि भोक लाग्यो। यसरी।
अलिक क्यान्सल भयो नि।
मानिन देन्स्यादे चुकिन सुरु, चुकिन सुरु भनेको कम्युट गर्नु, स्पेसल्ली काममा। चुकिन सुरु भनेको काममा आउजाउ गर्नुलाई चुकिन सुरु भन्छ। स्कुलमा आउजाउ गर्नुलाई चाहिँ चुगाकु भन्छ। त्यो भएको हुनाले ध्यान दिने, चुकिन भनेदेखि जतासुकै आउजाउ होइन कि काममा आउजाउ। मानिन देन्स्यादे चुकिन सुरु भनेको फुल भरिएको ट्रेनबाट चाहिँ काममा आउजाउ गर्ने भन्ने अर्थ लाग्यो। देन्स्यागा युरेरु, युरेरु भनेको काम्नु, सेक हुनु, हल्लिनु। ट्रेन हल्लिन्छ भन्नु नि देन्स्यागा युरेरु, युरेरु भनेको हल्लिनु। क्युको भनेको एक्सप्रेस भयो। खाकुएकी तेइसा भनेको फुच्चु भयो होइन, हरेक स्टेसनमा रोक्ने। भनेपछि एक्सप्रेस ट्रेनबाट लोकल ट्रेनमा नोरी खाएरू भनेको ट्रेन चेन्ज गर्नु। क्युको कारा खाकुएकी तेइसा नि नोरी खाएरू भनेको चेन्ज हुनु भनेको। नोरी खाए भनेको नाउन भयो, नोरी खाएरू भनेको भर्ब भयो।
खाकुएकी तेइस सबै भन्नु पर्यो।
अब अर्को
खाकुएकी तेइस सबै भन्नु पर्यो त्यसलाई।
सबै भन्नुपर्छ।
एक्सप्रेस।
खाकुएकी तेइसा भन्दा नि भयो अथवा फुचु भन्दा नि भयो। खाकु भनेको इच एभ्री, एकी भनेको स्टेसन, हरेक स्टेसनमा तेइसा सुरु भनेको रोक्नु, हरेक स्टेसनमा रोकिनेलाई चाहिँ खाकु एकी तेइसा भनेको छ।
हरेक स्टेसनमा रोक्ने चार।
अर्को शब्द छ नोरी ओकुरेरु भनेको तपाईँहरूले चाहिँ ट्रेनमा समयमा नपुगेर ट्रेन मिस गर्नुभयो भने नोरी ओकुरेरु भन्छ। 9 बजे ट्रेन छुट्छ, तपाईँहरू 5 मिनट पछाडि पुग्नुभयो भने त्यो भबलाई के भन्दो रहेछ त? नोरी ओकुरेरु। अब अर्को छ नोरी सुगोसु र नोरी कोसु भनेको दुइटै स्टेसन पार भएर जानु होइन। तर नोरी सुगोसु भन्नेले चाहिँ तपाईँ जुन ठाउँमा ओर्लिनु पर्ने हो त्यो ठाउँमा चाहिँ तपाईँले बिर्सिनु भएर अर्को स्टेसन पुग्नु भयो भने चाहिँ नोरी सुगोसिमास्ता भन्ने। तर नोरी कोसु भनेको चाहिँ अरू अरू स्टेसन मात्रै पास भएर जानु, तपाईँ ओर्लिने स्टेसन चाहिँ पास नहुनु भन्ने अर्थ लाग्छ। त्यो भएर नोरी कोसु भनेको अरू स्टेसनहरू पार हुँदै जानुलाई नोरी कोसु भन्ने, तपाईँ ओर्लिनु पर्ने स्टेसनबाट चाहिँ पार हुनुभयो भने नोरी सुगोसु भन्ने हो। त्यो दुइटाको डिफ्रेन्स छ। नोरी कोसी भन्ने नाउन पनि छ। अर्को छ उन्चिन भनेको फेयर, बसको ट्रेनको भाडालाई उन्चिन भन्छ, भाडा। उन्चिन भनेको भाडा। सेइसान सुरु भनेको एडजस्ट गर्नु भन्ने अर्थ लाग्छ। त्यो भन्नुको मतलब चाहिँ तपाईँ एउटा स्टेसनमा जानुभयो अनि पर गएर अर्को स्टेसनमा पुग्नुभयो, तर तपाईँले काटेको टिकटभन्दा धेरै लाग्ने ठाउँमा पुग्नुभयो भने पैसा पुगेन नि होइन, त्यो नपुगेको पैसा थप्नु पर्यो भने चाहिँ त्यसलाई सेइसान सुरु भन्ने, एडजस्ट गरेको फेयर। त्यो सिस्टम चाहिँ मैले सुनेको जापानमा मात्रै छ अरे भन्ने सुनेको थिएँ मैले, सायद होला पनि।
के सेन्से?
फेयर एडजस्ट गर्न मिल्ने क्या।
सेन्से छ, फेयर एडजस्टमेन्ट छ।
मजाले।
मिल्छ त सेन्से, यता त्यो बाहिर उसमा स्टेसनकै बाहिर हाल्न मिल्छ नि त्यो
स्टेसनकै बाहिर हुन्छ, त्यहाँ गएर सेइसान सुरु।
यो कस्तो बार्गेन गर्ने भन्ने जस्तो हो कि के हो?
1000 लिन्छ। हुँदैन, टिकट हालेपछि पैसा थपेपछि अर्को टिकट लिन्छ।
होइन होइन,
एडजस्ट गर्ने।
एडजस्ट गर्ने मात्रै।
तिम्रो पैसा पुगेन भने अनि त्यसलाई
अस्ति गरेको थिएँ म।
तपाईँ 100 रुपियाँको टिकट काट्नुभयो अनि अर्को ठाउँमा ओर्लिँदा त्यहाँको टिकट चाहिँ 150 रुपियाँ रहेछ भने 50 पुगेन नि होइन, अनि त्यो 50 चाहिँ एडजस्ट गर्ने हो क्या तपाईँले तिरेर, अनि अर्को टिकट दिन्छ अनि बल्ल निस्किने खाइसाचु कुचीबाट, अनि बल्ल तपाईँलाई निस्किन्छ। अर्को छ सिहाचु देन्स्या भनेको, सिहाचु भनेको फर्स्ट ट्रेन, त्यो दिनको सुरुवातको सबैभन्दा पहिलो चल्ने ट्रेनलाई सिहाचु देन्स्या भन्छ। सिहाचु मात्रै पनि भन्छ, सिहाचु भनेको त्यो दिनको पहिलो ट्रेन भन्छ भने सिउदेन भनेको चाहिँ लास्ट ट्रेन हो। सिउदेनलाई मिस गर्नुभयो भने तपाईँहरू कि होटलमा बस्नुपर्ने हुन्छ कि स्टेसनमा सुत्नुपर्ने होला होइन, कि ट्याक्सीमा फर्किनु पर्ने होला। कति बजीसम्म हुन्छ? राति 11 बजीसम्म होला होइन राजन सर? सिउदेन
12 बजीसम्म हुन्छ सेन्से, तर त्यो हेरेर हेरेर हुन्छ त्यो।
12 बजीसम्म
जस्तै तपाईँको 12:04मा पनि छुट्छ होला कुनै कुनै ठाउँको, तर 12 बजी चाहिँ लास्ट भयो।
भनेपछि लोकेसन अनुसार ठाउँ अनुसार फरक फरक हुने रहेछ होइन।
तर लास्ट लिमिटेसन भनेको 12 बजे।
त्यो चाहिँ सिउदेन भयो, त्यो चाहिँ सिउदेन। अर्को छ सिहाची एकी भनेको चाहिँ तपाईँहरूको ओरिजिनल के अरे स्टेसन भयो, कहाँबाट चढ्ने। सिहाची एकी कारा नोरु भनेको सुरुवातको स्टेसनबाट चढ्ने भयो भने सिउतेन भनेको चाहिँ लास्ट स्टेसन। फर्स्ट स्टेसनलाई सिहाची एकी भन्छ भने अन्तिम स्टेसनलाई चाहिँ सिउतेन। फर्स्ट स्टेसनबाट चढ्ने नोरु, लास्ट स्टेसनबाट झर्ने ओरिरु।
सेन्से जस्तै म चढ्ने बेलामा जस्तै त्यो जुन फर्स्ट एकी नभइकन बिचको एकीमा चढ्यो भने मेरो लागि त त्यो उनी होला नि त, सिहात्सु एकी नै होला नि।
त्यो चाहिँ मैले नै हेर्ने मनै भयो, किनभने ट्रेनको त अनलिमिटेड हुन्छ नि त, जहाँसम्म कहाँदेखि सुरु गर्ने होइन। त्यो मात्रै मलाई खुल्दुली भयो।
सेन्से जस्तै त्यो ट्रान्सफर गर्नु पर्यो भने नोरिखाइ भन्छ नि, हामीले डाइरेक्ट नोरिखाइ भन्नु मिल्छ नि त।
नोरी खाए बिचमा चाहिँ नोरी खाए भनेको जहिले पनि सिउतेन भनेको त लास्ट स्टेसन भयो।
बिचमा ट्रान्सफर सिउतेन लास्ट स्टेसन त्यो ट्रेनको लागि भयो, तर मैले अर्को ट्रेन चढ्नु पर्यो कुनै त्यही स्टेसनबाट भने त नोरिखाइ हुने भयो नि त मेरो लागि त।
सिउपाचु भनेको तपाईँ जुन ठाउँबाट डिपार्ट हुनुभयो त्यो ठाउँको फर्स्ट तपाईँको लागि त्यो सिहाचु नै भयो। अर्को छ स्यास्यो भने के थियो? स्यास्यो
स्यास्यो भनेको खलासी।
खलासी।
कन्डक्टर, खलासी भन्दा अलिक ठुलो पोस्टको राखिदिनुहोस् न।
सहचालक।
तर खलासी भनेको
म सहचालक।
सम्झिन सजिलो हुन्छ।
स्यास्योगा स्यानाई कुरुमा र उची मिलेर के भनेको? स्यानाई भनेको ट्रेनभित्र भने।
सेन्से यो स्यानाइको अर्थ धेरै नै लाग्छ हो।
स्यानाई
स्यानाई भनेको त्यो गाडी ट्रेनभित्र पनि सुनेको थिएँ मैले स्यानाई।
गाडीको भित्रलाई, बसको ट्रेनको भनेको स्यानाई भयो। जस्तै सिचुनाई भने,
अनि कामतिर पनि स्यानाई।
स्यागाई।
जस्तै सिचुनाई भनेको के अर्थ लाग्छ होला? सिचुनाई
सिच्चु नै, सिच्चु भनेर थाहा छैन।
त्यो सिचुको सिचु अनि नाई, सिचुनाई।
के हो सिच्चु?
सिचु भनेको रुम हो नि होइन, त्यो भएको हुनाले सिचुनाई भनेको रुमभित्र हुन्छ।
हजुर, रुमको भित्र। हजुर।
अर्को तोस्यो खान, बिजुत्सु खानको खान युज गरेर खाननाई भनेर के अर्थ लाग्छ?
अर्को
ओहो।
खाना पिरियडभित्र,
खान्नाइ।
यो भवनभित्र भन्ने अर्थ लाग्छ खाननाई भन्यो भने। देश भनेको कुनी, त्यसको कोकु हुन्छ, कोकुनाई भनेर के अर्थ लाग्यो?
डोमेस्टिक। देशभित्र।
हो, त्यो देशभित्र भनेदेखि त्यो नाई जोडिने बित्तिकै अगाडि जे छ त्यसको भित्र भन्ने अर्थ लाग्छ।
स्यानाई भन्यो भने चाहिँ के भन्ने यो?
स्यानाई भनेको कुरुमा छ नि होइन, गाडी ट्रेनको बसको भित्र
फेरि कम्पनीभित्र सेन्से अरू वर्ड नि हुन्छ र स्यानाइको अरू नै शब्द भन्दा
स्यानाई हो, कम्पनीभित्र भन्नु पर्यो भने स्यानाई भन्छ।
खाइसा
स्यानाई, सिचुनाई,
बाहिर भन्नु पनि स्यागाई।
खाने
स्यानाई यसरी युज गर्ने है त। अब स्यानाई त्यो चाहिँ त्यो कम्पनीभित्रको स्यानाईमा चाहिँ फेरि यो कुरुमाको स्या नभएर खाइसाको स्या हुन्छ है त, ध्यान दिनु होला।
पर्दिन्छ।
स्यानाई अनाउन्स हो सुरु भनेको कन्डक्टरले चाहिँ ट्रेनभित्र एनाउन्समेन्ट गर्छ भनेको स्यानाई अनाउन्स। अर्को छ खेताई देनवा नो सिओ भनेको प्रयोग, हिकाएरू भनेको रिफ्रेन गर्नु, पछि हट्नु भन्ने अर्थ लाग्छ। मतलब प्रयोग नगर्नुहोस् भनेको, मोबाइलको प्रयोग नगर्नुहोस्।
हिकाएरू होइन हिकाएरू।
हिकाएरू, हिकाएरू, हिकाएरू भनेको रिफ्रेन फ्रम भन्ने अर्थ लाग्छ।
गोएनरे कुदासाई।
गोएन्द्र कुदासाई पनि भन्छ, हिकाएरू पनि भन्छ। अर्को छ ओतोसियोरी भनेको वृद्ध वृद्धा, त्यो चाहिँ पोलाइट शब्द भयो। रोजिन भनेको चाहिँ बुढाबुढी भनेको, त्यही भएर रोजिन भनेको अलिकति राम्रो मानिँदैन। रोजिन भनेको बुढाबुढी भयो भने ओतोसियोरी भनेको वृद्ध वृद्धा भयो नि, राम्रो टर्म भयो नि होइन। ओतोसियोरी नि सेकियो युजुरु भनेको छोडिदिनु, युजुरी मास भनेको सिटहरू छोडिदिनु, युजुरी युजुरु, सेकियो युजुरु भनेको सिट छोडिदिनु। र प्रायोरिटी सिटलाई युसेन भनेको प्रायोरिटी, युसेन सुरु भनेको प्रायोरिटी दिनु, युसेन सेकी भनेको प्रायोरिटी गरेको सिट, प्रायोरिटी सिटलाई चाहिँ युसेन सेकी भन्छ। युसेन सेकीमा चाहिँ को को बस्छ त? वृद्ध वृद्धा अशक्त मान्छेहरू चाहिँ युसेन सेकीमा।
रोसिन।
रोजिन, रोजिन। अर्को छ जियु भनेको के थियो मिनिङ? जियु
फ्री।
रियली?
के रे? फुजियु भन्यो भने फु भनेको नेगेटिभको अर्थ लाग्छ नि होइन, जियु नभएको भनेपछि खारादानो फुजियु नाहितो भनेर के अर्थ लाग्यो त? फिजिकल्ली डिसेबल्ड मान्छेहरू, डिसेबिलिटी भएको मान्छेहरूलाई के भने त?
डिसेबल।
खारादानो फुजियु ना हितो भन्ने त्यस्तो मान्छेहरूलाई। अर्को छ चिखाने आऊ
सेन्सी ताइचो पनि युज गर्छ नि यस्तोमा, जस्तै खारादा, जस्तै ताइचो,
केमा? ताइचो भनेको शरीरको कन्डिसन, शरीरको कन्डिसन भन्ने
ताइचो गा वारुई भन्न मिल्यो होइन सेन्से? ताइचो गा वारुई
मिल्छ मिल्छ। ताइचोको वारे भनेको शरीरको कन्डिसन खराब छ भन्ने।
जस्तै यो ताइचो चाहिँ जस्तै अरूकोमा पनि सबैमा मिल्यो, अरूको बडी जस्तै हामीले एनिमलको बडी भन्नु पर्यो भने पनि ताइचो नै युज गर्नु पायो त्यतिखेर पनि
मैले अहिलेसम्म एनिमलमा चाहिँ सुनेको छैन, तर म चेक गर्छु है त।
त्यो त चिउसीगा वारुई ताइचुगा वारुई गो।
है। ताइचो जस्तै त्यो डायमिटर हाइटमा यताउता नाप्दाखेरि त्यो जस्तै ताइचो भनेर युज हुँदो रहेछ।
सकिँदो रहेछ एनिमलहरूलाई पनि ताइचो,
एनिमललाई पनि त्यो ताइचो भनेर युज हुँदो रहेछ, त्यही भएर कन्फ्युज भएर सोधेको चाहिँ।
एनिमललाई पनि मिल्ने भयो। अर्को छ चिखान्नी आऊ भनेको मोलेस्टर, सेक्सुअल हरास गर्ने मान्छेहरूलाई भेट्न चाहिँ चिखान्नी आऊ भन्ने। जापानमा त एकदमै के भन्छ यसलाई चाहिँ ठुलो प्रब्लमै भन्छ यसलाई। अर्को एकिनो बाइतेन, बाइतेन भनेको के होस् भने चाहिँ तपाईँहरूको स्टेसनमा एयरपोर्टमा सानो सानो स्टल राखेको हुन्छ नि,
अँ,
त्यसलाई बाइतेन भन्छ।
त्यो बाइक के को खान्छ?
बाई भनेको उरी मासु खान्छे, बेच्ने पसल भनेको।
त्यसो त नर्मल नर्मल पनि युज गर्न मिल्छ होला त्यसो भए।
स्टेसनमा एयरपोर्टमा पसलहरू राखेको हुन्छ नि होइन, त्यसलाई चाहिँ के भन्ने? बाइतेन। ओके, यति छ आजलाई। अब यसको रेन्स्यु चाहिँ रेन्स्यु नि तपाईँहरूलाई सिकुदाई भयो।
यो बाईको मिनिङ सेल भयो।
उरी मास र मिसे मिलेर बनाएको।
बाई भने सेल।
म तपाईँहरूलाई सोध्छु है त, अर्को वान वे टिकट र राउन्ड ट्रिप टिकटलाई के भन्ने?
स्याकिन, त्यो स्याकिन हो,
One way to.
त्यो स्याकिन हो, स्यास्योकिन अनि
चुकिन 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 चुकिन।
किन चाहिँ किने हो?
जियो स्याकिन, Jio
Ticket, one way ticket, one way ticket, खातामिची, खातामिची।
खाता चाहिँ किन हो कि के थियो? ए, खातामिची। खाता मिची।
ओके,
खाता मिची किन?
औफुगु औफुगु नि भन्छ भने चाहिँ।
ओफुकु भनेको राउन्ड ट्रिप भयो।
औ फुल गरेर।
किप्पो कातामिची कातामिची।
खातामिची किप्पु र ओफुकु किप्पु भन्ने। अर्को नेक्स्ट छ रिजर्भ गरेको सिट र रिजर्भ नगरेको सिटलाई के भन्ने?
याक्सोकु सकी के थियो?
रिजर्भ नगरेको जियुसेकी।
席
reserve गरेकोलाई
याक्सोको के छ यार त्यस्तो?
जियुसेकी।
指定席。
सितेसेकी, सितेसेकी, जियुसेकी। र तपाईँहरू सिटमा बस्नुभयो, झ्यालको साइडलाई के भन्ने, आयलको साइडलाई के भन्ने?
窓側
गावा,
चुरोसेकी।
चुरो कावासाकी।
गावा।
चुरो गावा, चुरो गावा भन्ने। अर्को छ रिफन्डलाई के भन्छ?
हाराई के पो छ हारासी।
फुस फुसे फुसेन के समथिङ के थियो फु मोदोसु मोदोसु।
मोदोस। हाराई मोदोस।
हाराइमोतसु, हाराइमोतसु।
यो त हारै।
तपाईँहरूले स्टेसनमा गएपछि टिकट हाल्ने गेटलाई के भन्छ?
मोदोसु मोदोसु।
ओहो, के को पो थियो।
फु केन
त्यो त नजानी नहुने शब्द भयो त त्यो त।
केन मन।
खाइ खाइ।
कस्तो रहेछ?
खाइ,
माधोगुची।
खाइसाचु।
खाइसाचु।
खाइसाचुकुची, खाइसाचुकुची हरियो कलरको कस्तो
खाइ भनेको खाइ भने खाइ के के खान्छ थियो त्यसमा खाइ साल्छु त्यसमा।
खाइसाचु भनेको टिकट काउन्टर।
खाइ भन्छ त? खाइजेनको खाइ, आरातामेरू।
आतारीमा आतामेर छुट्टै छुट्टै छ।
अर्को छ टोकियोबाट जाने ओसाकामा पुग्ने छ भने त्यो जानेलाई कुन शब्दले अक्षरले जनाउने, पुग्नेलाई कुन शब्दले जनाउने?
हाचु र युकी।
हात्सु ओसाका युकी।
हात्सु र
हाचु र युकी, हाचु र युकी।
युकी।
टोकियोबाट सानो सहर जाने ट्रेनलाई के भन्ने?
कुदारी
नो
हरि
र नोबरी।
नोबरी नोबरी र कुदारी।
टोकियो आउनु पऱ्यो भने नोबरी।
कुदारी देन्स्या नबरी देन्स्या।
नोबरी देन्सा,
कुदारी देन्स्या।
कुदारी देन्सा, नोबरी देन्सा, कुदारी देन्सा। अनि तपाईँहरूको थियो नि महिना महिनाको 6 महिनाको टिकट काट्नुहुन्छ नि, त्यसलाई के भन्छ? के टिकट भन्छ?
त्यही के
त्यही केन, त्यही कि केन भयो।
तेइकी।
अनि अर्को तपाईँहरूले बुकै टिकटको बुकै किन्नुहुन्छ भित्रबाट, दिनै पछि युज गर्नुहुन्छ, चढ्दै पछि।
गोलो गोलो खान्छ
काइसुके।
खाइ होइन, खाइसुकेन।
खाइसुकेन,
खाइसुकेन खाइसुकेन।
खाइसुकेन, यसलाई चाहिँ खाइसुकेन। भर्याङबाट उँभो चढ्नु, भर्याङमा बसेर चाहिँ भर्याङबाट चाहिँ उँभो चढ्नुलाई के भन्छ, उँधो झर्नुलाई के भन्छ?
खाइ भनेको त्यो
ओरिमास र नोरिमास।
नो
आगा
नोबरी मास र कुदारी
आगा गोरिमास
नोबोरिमास र कुदारी।
मास।
नोबोरु र कुदारु, नोबोरु कुदारु अथवा आगारु ओरिरु पनि
ओरिरु।
तागारु।
भन्छ।
तागारु
आगारिमास।
र लास्ट एउटा क्वेसन,
कुदारी।
ओके, अर्को के भन्ने त मलाई?
ए त्यो खाइसुकेनमा खाइ भनेको माउरीको कि के को खान्थ्यो रहेछ?
दिवसन मावासी, मावासी, मावारु मावासी राउन्ड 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 भनेको मतलब घुमेको घुमेको गरेर त टिकट नसकिन्जेलसम्म। अर्को छ, मैले के सोध्नु लागेको थिएँ, तपाईँहरूले 49-50मा पढ्नु भएको छ नि एनफोको सोङकेगो केन्जोगो भनेर,
के हो त्यो भन्नु?
रेस्पेक्ट।
मिमासलाई के भन्छ? मिमासलाई केन्जोगो भन्नु भने
मिमासलाई
आई के
हाइकेन।
के?
आई
代理権。
खाइके सिमास, खाइके सिमासलाई के भन्ने?
ないです。
इत्तासिमास।
इमाता इतासिमास।
सिमास। किमासलाई के भन्ने?
किमासलाई
आउलाई इतादाकिमास।
होइन।
होइन
निनारिमास।
होइन, त्यो त ठुलो मान्छेले गर्ने हो नि नारीमास भनेर त।
参ります。
माइरिमास।
माइरीमास, माइरीमास, माइरीमास। र लास्ट एउटा है त, लास्ट एउटा ताबेमास नोमिमासलाई के भन्ने?
मेसी आगारिमास ताबेमासलाई।
मेसी अगाडि मास।
示し上がります。
बेसी अगाडि त ठुलो मान्छेले गर्ने हो, हामीले चाहिँ के गर्छौँ त?
इतादाकिमास।
इतादाकीमास इतादाकी।
いただきます。
के भन्दै थिएँ यार। त्यो मायरी मास के भन्नु सेन्से?
ओके,
मिमासको
माइरीमास, उकिमास, इकिमास, जानु आउनुलाई माइरीमास भन्ने,
इकिमासको।
अनि हामीले रेस्पेक्ट गरी भन्दाखेरि कसरी भन्नु पऱ्यो सेन्से?
इरास्याइमास भन्नु पऱ्यो फेरि ठुलो मान्छेहरूले चाहिँ।
त्यो चाहिँ जस्तै सेन्से फर इक्जाम्पल हामीले जस्तै जुस सुसीमास अथवा त्यो अर्डर गर्ने बेला सिमास भन्छ नि, त्यति बेला पनि रेस्पेक्टफुली भन्नु पर्यो भने चाहिँ माया के भन्नु पर्यो त्यति बेला चाहिँ?
के सिमास?
जस्तै के भन्छ, सुसी सिमास अथवा त्यसरी भन्नुपर्छ नि त त्यो खानेकुरा चुज गर्दाखेरि।
जे भए पनि सिमास भन्नु पर्यो भने चाहिँ इता सिमास राख्ने सिमासको ठाउँमा।
एउटा सेन्सेई सोच्यो इतासिमास।
सोची।
सोची इतासिमास।
I understand.
सोची इतासिमास। सोची इतासिमास। कम्पनीतिर युज गर्छ नि यस्तो होइन, अझ बिजनेस मेलमा।
सोची अनि रेउकाई, रेउकाई, रिकाई, रिकाई।
रिकाई भनेको अन्डरस्ट्यान्ड, रेउकाई भनेको चाहिँ रोजर that. रेउकाई चाहिँ कहिले जहिले पनि आफ्नो ठुलो मान्छेसँग चाहिँ होइन कि, आफूभन्दा इन्फर्मल आफूभन्दा सानोहरूसँग साथीहरूसँग चाहिँ गट it भन्नु पऱ्यो भने चाहिँ रेउकाई।
ए रेउकाई हो, म त कहिले काहीँ रेउकाई पनि युज गरिदिन्छु कि सेन्से, अनि त्यो बिग्रिहाल्छ।
ठुलो मान्छेहरूसँग गर्दाखेरि चाहिँ रेउकाई सीमास, अझ रेउ मात्रै पनि भन्छ, रेउ रेउ मात्रै
ए जस्तै हामीले यो रेउकाई ठुलो मान्छे ठुलोसँग पनि गर्न मिल्यो, सिमास थपेर पछाडि।
ठुलोसँग युज नगर्नु भनेर सजेस्ट गर्छ बुकतिर यतातिर चाहिँ। अब अलिकति क्लोज भएको छ भने युज गर्न नि सक्छ, तर खासमा चाहिँ रेउकाई सिमास भनेर आफ्नो ठुलोसँग चाहिँ सकेसम्म युज नगर्नु भनेर सिकाएको छ बुकमा चाहिँ।
त्यसमा सोची नै राम्रो भयो नि सेन्से।
वाकारी मास्ता, खासीको मारी मास्ता, सेउची मास्ता।
कम्पनीमा त्यो खासी कुमारी त म देख्दै देख्दैन, त्यो सोची चाहिँ एकदम बढी देख्छु, सोची र रेउकाई।
वकारी मास्ता, त्योभन्दा माथि गयो भने सेउची मास्ता, त्योभन्दा माथि जानु भने खासीको मारी मास्ता भन्छ।
खासको कुमारी मास्ता चाहिँ जिब्रो घसे जस्तो, जिब्रो घसे जस्तो हुन्छ जस्तो लागिरहेको।
खासी कुमारी मास्ता त त्यो खासै त्यो हाम्रो त्यो अफिसमा मैले अहिलेसम्म खासै देख्दैन कि सेन्से।
सोची मास्ता भन्छ अफिसतिर, तर तपाईँहरू कम्पनीमा सपिङ गर्न जानुभयो भने खासीको मारी मास्ता भन्छ नि होइन तपाईँहरूलाई।
फेरि यो यतातिर त्यो पसलहरूतिर चाहिँ युज गर्ने रहेछ, त्यो कन्भेनीहरूतिर चाहिँ खासी कुमारी मास्ता युज
खासीको मारी मास्ता भन्छ। じゃあ皆さん今日ここまで。また来週、また来週。
はい、先生。
お疲れ様です。失礼します。